साडी चाहिँ मैले बुनेको साडी चाहिँ यस्तो छ। अनि बुट्टा चाहिँ मैले आफ्नै मनले राखेको, कस्तो छ, राम्रो देखिन्छ होला जस्तो लागेर क्या। यो साडीको बुट्टाको कलर, ए बुट्टा चाहिँ अनि फाल्टै छ होइन, खालको मलाई यसको कलर चाहिँ भन्नु आएन, स्काई कलर।
बुट्टे रातो साडीमा तिमी राम्री देखिन्छौ। Hello everyone, welcome back to my channel. I hope सबैजना सन्चै हुनुहुन्छ होला। म पनि एकदम सन्चै छु। मेरो नाम टिकाराम राई। अन्त नि फाइनली मेरो हातमा देख्दै हुनुहुन्छ होला, यो चाहिँ दिदी बहिनीहरूले लाउने साडी। फुल बुट्टे रातो साडीमा तिमी राम्री देखिन्छौ भने जस्तै हाम्रो दिदी बहिनीहरूलाई कुनै लुगाले पनि सुहाउँदैन क्या। अनि शिरदेखि पाउसम्म झललल यो साडी चाहिँ लगाएपछि मात्रै हाम्रो दिदी बहिनीहरूको सुन्दरता चाहिँ देखिन्छ होइन। त्यसै कारणले यो दुईवटा साडी चाहिँ फाइनली क्यामराम्यान यसो अलिक सिधा गर न। यो साडी चाहिँ अर्ग्यानिक, आफ्नै घरमा आफ्नै रगत पसिना बगाएर एकदम आँखाको दुखाइ कम गरेर एकदम चस्मा लगाई लगाई बुनेको साडी हो। अर्ग्यानिक साडी, ओरिजिनल, आफ्नै हातको सिपद्वारा मेहनतद्वारा बुनेको साडी, दुईवटा कलरको छ। अनि यो चाहिँ हाम्रो स्पेसल सेविका लिम्बूले बुन्नुभएको हो। अनि स्क्रिनमा फोटो देख्दै हुनुहुन्छ होला, अनि उहाँले बुन्नुभएको होइन, हाम्रो सेविका लिम्बूजीको सिप हो। ला झर। स्पेसल यो साडी चाहिँ कसको लागि बुनेको भन्दाखेरि हाम्रो सेविकाले चाहिँ होइन, एकजना बिन्दु चोङबाङ भन्ने दिदी हुनुहुन्छ होइन। अनि उहाँको फेसबुकको प्रोफाइल पनि मैले स्क्रिनमा राखिदिएको छु, तपाईँहरूले देख्न सक्नुहुन्छ होला। उहाँ चाहिँ हाल अहिले अमेरिका हुनुहुन्छ। अनि उहाँले चाहिँ एकचोटि हाम्रो साडी दुईवटा लगिदिनु भयो एकदम राम्रो प्राइसमा। Thank you so much हाम्रो दिदीलाई। अनि उहाँले दिनुभएको पैसाले हामीले धेरै कुराहरू टार्यौँ। साथै यो साडी पनि हाम्रो दिदीले नै अर्डर गर्नुभएको उहाँको आफन्तजनहरूको लागि। अनि आज चाहिँ दुईवटा कम्प्लिट भयो। अनि त्यही कारणले गर्दा चाहिँ बेच्नु लैजाउँ कि भनेर चाहिँ मैले तपाईँहरूलाई देखाएको। दुईवटा साडी छ। हाम्रो सेविका लिम्बूजी पनि यही हुनुहुन्छ, उहाँले पनि कुरा गर्नुहुन्छ।
मेरो साडी चाहिँ, मैले बुनेको साडी चाहिँ यस्तो छ। अनि बुट्टा चाहिँ मैले आफ्नै मनले राखेको, कस्तो छ, कस्तो देखिएको छ होइन। मलाई चाहिँ यस्तै खालको बुन्दाखेरि चाहिँ राम्रो देखिन्छ होला जस्तो लागेर क्या, अनि मैले चाहिँ यस्तो बुनेको छु। मलाई चाहिँ राम्रै लागिरहेको छ। अब लाउने मान्छेलाई चाहिँ कस्तो लाग्छ होला हौ। अनि ए साँच्ची बुझ्नुहुन्न होला, यहाँनिर चाहिँ चोलो पनि छ। यहाँनिर मैले यो चाहिँ चोलो हो, यो चाहिँ चोलोको त्यो हातको बाहुलाको भाग हो होइन। अनि यहाँनिर मैले काट्ने ठिक्क उयो पनि के अरे लाइन पनि मैले छोडिदिएको छु। त्यो काटेर चाहिँ यो चोलो हुन्छ। भोलि पर्सि जान्नुहुन्न नि त कसै कसैले त, अनि त्यही भएर मैले चाहिँ यहाँ भिडियो मार्फत तपाईँहरूलाई मैले जानकारी दिएको छु। साडी चाहिँ एकदम, यो चाहिँ मैले यस्तो लगाइनँ नि त, अनि एकदम गह्रौँ भइरहेको छ योभन्दा, मैले यस्तो हालिनँ नि त, अनि त्यही भएर चाहिँ। अनि यो चाहिँ एकदम गह्रौँ पनि छ, अनि राम्रो पनि लागेको छ मलाई यो कलरमा चाहिँ। मलाई पनि मन परिरहेछ यस्तो कलरको साडी। म एक दिन पछि बुनेर लाउँछु आफै। अनि यो साडीको चाहिँ सक्यो। अब अर्को साडी चाहिँ यस्तो कलरको, यो कलरको कतिजनालाई मनपर्छ, कतिजनालाई मन पर्दैन। यो साडीको बुट्टाको कलर, ए बुट्टा चाहिँ अनि फाल्टै छ होइन, अस्तिको जस्तो छ यो, त्यो अस्ति बेचेकै जस्तो खालको। अनि यसमा चाहिँ जडी पनि लगाएको छु मैले, यसलाई चाहिँ जडी भन्छ। अनि यो चाहिँ स्काई कलरको ब्ल्याकमा बुनेको छु मैले, त्यही भएर खोइ कस्तो के कलर भन्नु यसलाई, अब निलो,
यसलाई हलु काँडे, हलु पिन्डे।
अनि त्यस्तो खालको। मलाई यसको कलर चाहिँ भन्नु आएन, स्काई कलरै भन्छ होला नि।
यसमा चाहिँ टिलटिले धेरै लागेको रहेछ नि त यो।
यसमा चाहिँ टिलटिले पनि धेरै छ, बुट्टा पनि धेरै छ। अनि कस्तो देखेको छ कमेन्टमा भनिदिनु होला। चाहिँ अनि बुट्टा छैन, किनभने यहाँ त अब बुट्टा देखिँदैन नि त, यो त मुजाको भाग हो। अनि त्यही भएर यो चाहिँ बुट्टा छैन। यसमा पनि चोलो पछाडि छ। अनि तपाईँहरूले भोलि पर्सि सिलाएर लाउँदाखेरि चाहिँ चोलो काटेर अनि सिलाएर लाउनु होला। अनि मेरो चाहिँ यति नै। अस्तिको साडी चाहिँ स्काईमा स्काई नै कलर थियो र कस्तो अलिक निखुर देखिरहेको थियो होइन। अनि यो पनि स्काई नै कलर हो, तर ब्ल्याकमा बुनेर चाहिँ अर्कै कस्तो खालको मलिलो मलिलो के खालको देखेको छ नि, अनि त्यस्तै खालको देखेको छ। अनि तर पनि अस्तिकै खालको बुट्टा हो यो चाहिँ, राम्रै छ, तर यो बुट्टा चाहिँ फाल्टै हो, मैले मन परेर राखेको होइन। अनि उसले मन परेर राखेकोले हुन्छ भन्नुहुन्छ होला। अनि उहाँहरूले चाहिँ अब कान्छीकै चोइसमा बुन्नु भन्नुभयो, अनि त्यही भएर चाहिँ मैले बुनेको। सक्यो फाइनल्ली।
भनेपछि अस्ति कान्छीले बुनेको साडी चाहिँ अर्को अर्कै थियो। यो साडी चाहिँ एकदम गह्रौँ छ, किनभने कान्छीले बाक्लो बुनेको अरे नि त, वेट धेरै छ भनौँ न। अनि कान्छीले यस्तो चाहिँ किन हालेको अरे भन्दाखेरि अस्ति दुईवटा हाम्रो बिन्दु चोङबाङ दिदीले लानुभएको साडी चाहिँ छुट्टा छुट्टै एउटै कलरको थियो होइन।
तर यो बाजी चाहिँ हाम्रो दिदीले जस्तो बुने पनि हुन्छ भनेर भन्नुभयो अरे।
फाल्टै
त्यही कारणले कान्छीले चाहिँ आफ्नै चोइसमा यो छुट्टै कलर अनि यो छुट्टै कलर बुनेको अरे। यसमा पनि यो के जाति अरे यिनीहरू?
यो जडी, यो बुट्टा।
यिनीहरू बुट्टा जडीहरू चाहिँ यो साडीमा छुट्टै बनाएको छ कान्छीले आफ्नै चोइसमा, अनि यता अर्कै हालेको छ। दुइटै सेम किन बुन्ने भनेर कान्छीले बुनेको अरे। त्यही होइन। अनि अस्ति चाहिँ हामीले बिन्दु चङ्बा दिदीलाई दुईवटा दियौँ क्या, दुईवटा साडी एउटै कलरको दुईवटा साडी दिएर नमजा लाग्यो, बरु छुट्टा छुट्टै कलरको दिएको भए हुन्थ्यो होला होइन। किनभने मान्छेले यस्तै खालको भेष, यस्तै खालको लुगा चाहिँ 5वटा किन भने त्यही 5वटा चेन्ज गर्दै लगाइबस्छ भने पनि अरू मान्छेले सोध्छ नि त, अरू लुगै नभएको जस्तो कति एउटै लगाएको भन्छ नि त। तर के थाहा तिनीहरूलाई नयाँ लुगा 4-5वटा यस्तो किनेको छ भनेर, त्यस्तै हुन्छ होला भन्ने सोचमा नआओस् भनेर चाहिँ कान्छीले त्यो छुट्टा छुट्टै कलर किनेको अरे। अब चाहिँ प्याकिङ स्याकिङ हुन्छ। अनि हामीले बिन्दु चङ्बा दिदीलाई कल गरेको थियौँ अघि, के भन्नुभयो?
अब उता नम्बर दिएको छु, अनि तपाईँहरूलाई फोन गरेर बोलाउनुहुन्छ, कहिले बोलाउनुहुन्छ भन्नुहुँदै थियो होइन। पथरी हो घर चाहिँ, अनि तर दमकमा ल्याउनु आउनुहुन्छ, अस्तिको जस्तो दुःख नहोस् मेरो ज्वाइँलाई भन्नुहुँदै थियो। अब चाहिँ यो साडी चाहिँ अब प्याक गरेर अनि पुऱ्याइदिनु पर्ने हुन्छ।
कति कति दिनमा सक्यो साडी तिमीले?
यो साडी मैले 2 दिनमा सकाएको, म आफै छक्क परिरहेको छु। यो चाहिँ 3 दिन कि 4 दिन लाग्यो होला हौ, कोदो रोप्नु पनि गयो नि त।
त्यसो भए हजुरले एउटा कुरा सोध्न चाहेँ मैले होइन, मैले सोधेकै छुइनँ कहिले पनि।
के हो,
तिमीलाई यो साडी बुन्नु सिकाउनु चाहिँ को, मम्मी कि दिदी?
मम्मीहरूले बुन्नु भएको, अनि मैले हेरेर, अनि
सानोमा सिकेको तिमी?
मैले हेरेरै सिकेको, मैले सिकिनँ त ऊ यसरी अरूले सिकेको जस्तो साडीमा सिकिनँ मैले। मम्मीहरूले बुनेको हेर्थेँ अनि कस्तो रहर लाग्थ्यो, अनि मैले पनि बुन्थेँ। अनि मम्मीले चाहिँ नबुन भोलि पर्सि यस्तो दुःख पाउनुलाई भन्नुहुन्थ्यो। अन्तिममा त छोरीले त यही काम गरिरहेको छ, मम्मी के गर्नु।
ए ल, अब थोरै बाहिर गएर होइन अलिकति यसो साडीको बारेमा पनि तल हरियो हाम्रो धानबारी मैले भिडियो स्टार्ट गरेकोमा गएर एक दुई शब्द बोल होइन। त्योभन्दा अगाडि चाहिँ त्यसो भए मम्मीले नबुन यस्तो दुःखको काम हुन्छ भन्नुभएको थियो पहिला सिक्दा, तिमी सिक्यौ, अहिले यही बुनिरहेछौ तिमीले होइन। ल अब तल धानबारीमा गएर कान्छीले एकछिन गुनगुनाउँछ, किनभने त्यहाँ सिन एकदम राम्रो आउँछ क्या।
मैले चाहिँ होइन फाइनल्ली साडी दुईवटा सकिसकेको छु। अनि अस्ति पनि मैले तपाईँहरूलाई देखाएको थिएँ त्यो बेच्नु लाँदै गरेको साडी, अनि अहिले चाहिँ अर्कै कलरको छ होइन। अनि तपाईँहरूले देख्नुहुन्छ होला यो के अरे के भन्छ यसलाई त, कुन कलर भन्छ, बैगुन कलर र स्काई, त्यो ब्ल्याकमा स्काई मैले हालेको साडी चाहिँ होइन यहाँनिर छ। अनि म खोलेर एकछिनमा देखाउँछु तपाईँहरूलाई। अनि आज चाहिँ एकदम टन्टल घाम लागिरहेको छ, अनि त्यही भएर हामी चाहिँ भ्लग बनाउनै सकिरहेको छैनौँ। अनि आज चाहिँ बेच्नु लाँदै हुनुहुन्छ भन्दा पनि अब कन्ट्याक्ट आइसकेको छ, अनि लानुहुने अरे। अनि त्यही भएर चाहिँ अस्ति पनि हामीले दुईवटा साडी बेचेकै हो उहाँलाई नै। अनि फेरि पनि उहाँले आफ्नो बहिनीहरूले मन पराएर अनि अर्डर गर्नुभएछ, अनि त्यही भएर चाहिँ हामीलाई भन्नुभएको थियो दुईवटा साडी। त्यही भएर मैले चाहिँ दुईवटा साडी छिटो छिटो बुनिदिएको थिएँ, अनि सकिसकेको छ होइन। अनि मैले चाहिँ यो चाहिँ आफ्नै इच्छाबाट राखेको बुट्टाहरू हो, कस्तो छ होइन तपाईँहरूले पनि भन्नु सक्नुहुन्छ। साडी चाहिँ मैले कति दिनमा सकाएँ भने यो साडी चाहिँ अलिक छिटै सकाएँ। अनि यो अगाडि देख्दै गर्नुभएको साडी चाहिँ मैले धेरै भनेको 3 दिन 4 दिन लाग्यो होला होइन। अनि यो अर्को साडी चाहिँ झन् मैले हिजो थालेको आजै सकियो होइन। एकदम खुसी, 2 दिनमा साडी सकाएँ मैले। यसपालि चाहिँ कहाँबाट जोस जागर चलेर होइन, कहिलेकाहीँ चाहिँ यस्तो हुँदो रहेछ होइन, जोस आउँदो रहेछ, जागर आउँदो रहेछ। अनि त्यतिखेर चाहिँ बुन्यो भने बुन्यो, बुनेन भने चाहिँ अल्छी लाग्छ कहिलेकाहीँ त होइन, एक महिनै लाग्छ जस्तो लाग्छ। अनि तर यो मैले अगाडिको साडी चाहिँ देख्दै हुनुहुन्छ होला, यो बैगुनी कलरको यो साडी चाहिँ मैले 2 दिनमै सकाएको हो होइन। अनि एकदमै आफूलाई पनि खुसी लागिरहेको छ, तर ढाड चाहिँ एकदम दुखिरहेको छ होइन, सुत्दा पनि कडक कडक कुडुक गर्छ। अनि सानो जिउ भएर पनि त्यो हुनु नसकेको होला त्यत्रो ठुलो तान। अनि मैले चाहिँ दुईवटा साडी चाहिँ सकाइसकेको छु। अब चाहिँ मेरो साडी पनि सबै फिनिस्ड भइसक्यो। अब म बुन्छु बुन्दिनँ त्यो चाहिँ मलाई थाहा छैन होइन। अनि सकेसम्म म चाहिँ बुन्दिनँ होला भन्ने लागिरहेको छ होइन। अब अलिक पछिदेखि मात्रै बुन्छु, त्यही भएर चाहिँ। अनि मेरो अब दुईवटा मात्रै उब्रिएको थियो, अनि त्यो दुईवटा अर्डर गरिसक्नु भएको छ, अनि त्यो पनि बुनिसकेँ मैले। अनि साडी पनि सकिसकेको छ। अब अलिकति बाँकी होला, त्यो चाहिँ सिक्ने भन्नुहुँदैछ होइन उहाँले चाहिँ।
अनि सिकाउँछु म उहाँलाई, अनि सिकाएको भ्लग पनि तपाईँहरूलाई म देखाउँछु। अनि साडी सिकेर चाहिँ साडी बुन्ने अरे, अनि कस्तो बुन्नुहुन्छ होइन, अनि कसरी सिक्नुहुन्छ त्यो पनि म तपाईँहरूलाई देखाइदिन्छु सबै। अनि अब चाहिँ साडी लानु, आज चाहिँ हाम्रो साडी लाने ऊ भनेको र फिक्स भएको चाहिँ छैन होइन, तर पनि हामीले भनिराखेको चाहिँ छौँ। अनि बोलाउनुहुन्छ होला भरे एकछिनमा, दमकसम्म आउनुहुन्छ भनेर भन्नुहुँदै थियो होइन उता बिन्दु चोङबाङ दिदीले चाहिँ। अनि अब कहाँसम्म आउनुहुन्छ, कसरी बोलाउनुहुन्छ, अब उहाँहरूले फोन गर्नुहुन्छ, अनि त्यसपछि चाहिँ साडी पुऱ्याइदिन्छौँ हामी।
स्पेसल यता देखाउ न, यो चाहिँ स्पेसल तिमीले साडी सकेको उपलक्ष्यमा।
अँ बिचरा अन्डा।
मैले सोचिरहेको थिएँ कि कान्छीले छिटो साडी सकेर बेच्यो भने चाहिँ म कान्छीलाई एउटा कुखुरा चाहिँ खुवाउँछु भनेर चाहिँ मैले सपनामा सोचेको थिएँ। तर यो कुखुरा चाहिँ तिम्रै लागि भनेर चाहिँ मैले खुवाउनु खोजेको, तर आमाले डन्ठ्याउनुहुन्छ, त्यही कारणले तिम्रो लागि चारो खुवाइराखेर त्यहाँ रेडी बनाइराख्नु ल तिमीले।
भर्खर अन्डा पालेको
ल म खुवाउनु के सबै भनिसक्यो तिम्रो साडीको बारेमा। यो कान्छीको साडीको बारेमा सक्यो होइन। यो चाहिँ कुखुरा चाहिँ फुल्नेवाला छ हाम्रो, कस्तो राम्रो छ नि। त बजियालाई राम्रो राम्रो पोथी ननिकाल त, तेरो त म के हालत बनाइहाल्छु नि। सो त्यही हो हजुरहरू, अनि कान्छीले साडीको बारेमा पनि भनिसक्यो होला। यसलाई चाहिँ म पहिला ओथ्रामा, ओथ्रा भन्छ होइन, कस्तो प्याउले भएको छ यो कुखुराहरू, एकदम फुर्किरहेको छ होइन। यो चस्माले चाहिँ मलाई एकदम सुहाउँदो रहेछ।
अँ, कस्तो राम्रो देखेको।
आहा। आफै म पाएँ कस्तो देखिरह।
ऐनामा क्या कस्तो राम्रो देखिरहेको थियो बाहिर, हेर्नु न त बाहिर।
आफूले आफूलाई त राम्रो लागिहाल्छ नि, अरूले हेर्दा पो राम्रो देखिनु पर्यो त। यो मेरो चस्मा लाएर चाहिँ उफ,
अझै उयो नै देखिँदैन रहेछ कालोमा।
हँ? साडी सकेर आज देखिन्छ। ल कान्छीले साडी सकेको खुसियालीमा एउटा गीत हामी गाउँछौँ। ल त्यसो क्यामेरा समाउँदा तिमीले साह्रै राम्री आफूले आफूलाई स्वर्गकै परी ठान्यौ कि। ल म गिटार बजाउँछु, स्ट्रिङ त यसको ट्युनिङ त छैन मिलेको, तर पनि गाऊँ ल कस्तो सुनिन्छ भनेर है।
नाकमा पुगिरहेको छ।
ल है ल, मायाको डोली चढाइ।
आउँदैन त।
ल गाउ ल। तिम्रो त्योदेखि, तिम्रो त्यो बोली मिठो।
केटाको स्वर निस्किन्छ त अनि।
अब चाहिँ नौटङ्की सौटङ्की पनि हाम्रो सकिहाल्यो होइन। अनि कान्छीले साडी पनि हजुरहरूको माझमा प्रस्तुत गरिहाल्यो, कस्तो छ भन्ने कुरा देखाइदिइहाल्यो। आज चाहिँ अनि कान्छी जाँदैछ। ओइ त्यो कुखुरा त त्यो ओथ्रा लगाइदिएकोमा चाहिँ बस्दैन। अनि हाम्रो चाहिँ हेर्नु न गाउँ कस्तो सुन्दर देखेको छ है सट्ट। आज कोही पनि छैन, मम्मी र बुवा पनि चुली जानुभयो, अनि भाइ पनि काममा गएको छ, अनि सुमन भाइ पनि तामा खोज्न दाइले लगिहाल्नुभयो। आज म घरमा एक्लै छु। अनि कान्छी आज माइत जाँदैछ नि त, कम्ता नमजा लागिरहेछ मलाई। अनि त्यही हो, अनि कान्छी पनि माइत जाँदैछ आज। आज दिनभरि के गर्ने त, गाउँमा साथीहरू पनि खोइ कोही पनि छैन, भए पनि मसँग हिँड्दैन नि त केटाहरू, अनि आफ्नो गर्लफ्रेन्डको चक्करमा छ केटाहरू। त्यही हो, अब चाहिँ कान्छीलाई पुऱ्याउँदै म पनि पारीतिर जानुपर्छ होला। अब म चाहिँ आज साडी लानु कि नलानु भनेर वेट गरिरहेको छु क्या। अनि अघि नै हाम्रो बिन्दु चोङबाङ दिदीलाई कल गरेको हामीले, दिदी फाइनली हाम्रो साडी कम्प्लिट भयो, कान्छीले सकिसक्यो। यो ठाउँ चाहिँ चुलाचुली भन्छ होइन, हजुरहरूलाई अब कुन ठाउँ हो जस्तो लाग्न सक्ला। अनि चुलाचुली हो, अनि चुलाचुलीदेखि दमकसम्म पुऱ्याउनु पर्ने थियो। अनि आज चाहिँ फाइनली साडी ट्याक्क सकेर पैसा पनि चाहिरहेको छ हामीलाई, त्यही कारणले गर्दा दिदीलाई कन्ट्याक्ट गरेको। अनि दिदीले चाहिँ एकछिनमा फिक्स हुन्छ भन्नुभयो नि त। अनि हाम्रो बिन्दु चोङबाङ दिदीले फिक्स गरिदिनु भयो भने चाहिँ म साडी लगेर दमक गइहाल्नेछु। अटो भाडा छैन, साइकलमा जानु लागेको आज, कम सरम लाग्छ मलाई। त्यही हो, कान्छी चाहिँ अब माइत जान्छ होला। अनि म चाहिँ साडी रेडी बनाइसकेको छु। अनि म चाहिँ दिनभरि हाम्रो बिन्दु चोङबाङ दिदीको कलको वेटिङमा हुनेछु होइन, कलको वेटमा हुनेछु, कल पर्खिनेछु भनौँ न, फोनको प्रतीक्षामा हुनेछु। कति नजानी नजानी इङ्ग्लिस बोलेको अनि अचम्म लाग्दो। त्यही अस्ति दमक गएर कपाल सपाल पनि चट्ट काट्यो होइन, भन्नै बिर्सेको हजुरहरूलाई। त्यही हो, अब कान्छी उता जान्छ, म चाहिँ दिनभरि अनि हाम्रो बिन्दु चोङबाङ दिदीको कलको प्रतीक्षामा हुनेछु। दिदीले कल गरेर दुइटै साडी झार भाइ भन्नुभयो भने चाहिँ एकदम खुसीको कुरा हो मेरो लागि। तर आज भ्याएन यता भन्नुभयो भने चाहिँ एकदम स्याड हुन्छौँ हामी। अब बिचरा उहाँहरूको पनि समस्या होला, स्थिति के छ होइन, समय छ कि छैन त्यो अनुसारले। अनि दिनभरि चाहिँ म आज दिदीको कलको प्रतीक्षामा नै हुनेछु। अनि उहाँहरूको आफन्तले साडीले माग्नुभयो भने चाहिँ म यहाँबाट दमक जानेछु। भएको यता हेर्नुहोस् न एकचोटि, तपाईँ जाँदै हुनुहुन्छ कता?
घर।
घाम असाध्यै लागेको छ है, ओभर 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 हेर्नुहोस् न, आमामामामामामामा। बनाउन खोजिरहेको छु तिमीलाई। ए इमोसनल भएर गीत गाइरहेको थिएँ, फेरि कान्छीले के भनेर घामले चाहिँ कस्तो बनाइरहेको छ। आइया ऊ, तर म ब्ल्याक मान्छेलाई कुनै मतलब छैन त घामसँग, गोरोहरूलाई मात्रै सजिलो हुन्छ।
छातै किन्नुपर्ने बेला।
यहाँबाट चाहिँ धेरै टाढा छैन हाम्रो एलसी बनानाको पसल चाहिँ टक्क यो एउटा चाँजो खोला भन्ने आउँछ होइन हजुरहरू। चाँजो खोला कटे पछाडि चाहिँ हाम्रो एलसी बनानाको पसल आउँछ, त्यहाँसम्म मात्रै पुऱ्याउँछु ल कान्छी। किन पछ्याइरहन्छौ तिमी, सोधेनौ के आफैलाई यो एकचोटि, देख्दैनौ र माया यो मेरो, लुकाई लुक्दैन भावना मनका, चल्न देऊ बतास उडाइ लग्यो भन्थ्यो।
जुका हुन्छ होला।
ल म बोक्छु, अब चाहिँ म बोक्छु तिमीलाई।
नाटक नाटक नाटक
नाटक होइन यो, चट्टै कराइदिन्छु ल। तिम्रो त्यहाँ फेरि जुकासँग डराउँछौ, राईको छोरो हो नाथे यति भन तिमी।
आयो होस्, भुँडी भुँडी दुख्यो, आयो भुँडी दुख्यो।
भुँडी दुख्यो? ए साँच्ची ढाडमा भुँडी परेपछि त होइन। अब चाहिँ हामी जाँदैछौँ, हेर्नु खोला कस्तो छ है। म त आउँदा पौडी खेल्दै नि जाउँ कि यो कान्छी, कस्तो आँखा चिम्रो भइहाल्छ क्या फेरि मेरो चाहिँ। यहाँ माथि मेरो सम्धि सुनिल राई हाल इन्डियामा छ केटो, खै सम्धि के गर्दैछौ हौ भनेर फोन त गर्छ। यी हेर्नु न कभर पनि लाला, यो कभर च्यातिसक्यो नि, किन चेन्ज नगरेको भन्दाखेरि मेरो फेभरेट हो क्या यो, त्यही कारणले हो पनि। यसो भन्नु पऱ्यो नि त पैसा नभएपछि।
यो चाहिँ साडी सकेको खुसियाली भन्दा पनि मैले साडी सकेकोमा चाहिँ म चाहिँ साडी सकेर घर जाँदैछु होइन। अनि तर भरे नै आइहाल्नुपर्छ म त घर गएर के गर्नु। अनि अब चाहिँ म साडी
फ्री भयो तिमी,
अब चाहिँ मलाई साडीको टेन्सन चाहिँ छैन।
अब बुनिसकेँ म।
अब चाहिँ बुनिसकेँ, अब मस्त बसिन्छ होइन कति। अनि अलिक पछि मात्रै बुन्ने, कोदो रोप्नु छ, बस्नु त भनाइ हो नि, मान्छेको काम चाहिँ कहिले सक्छ र।
मस्त बसिँदैन हौ, कोदो रोप्नु बाँकी छ, धान गोडाइ,
धानहरू उयो नै छ।
धान गोडाइ, छिमेकीको धान देखाएर फेरि आफ्नो नभन नि फेरि।
अनि आफ्नो त होइन, आफ्नो त माथि नै छ, अब देखाउनु भयो होला त तपाईँले।
अब धान गोडाइ, कोदो रोपाइ,
अनि धान गोडाइ छ, कोदो रोपाइ, त्यसपछि मात्रै अनि आमा बाउहरू पहाड जानुहुन्छ। अनि
त्यो फेसबुकमा यसो राम्रो राम्रो ह्यान्डसम बोयहरूको फोटो देख्दा कमेन्टमा ह्यान्डसम भनेर यो थम्चेकले कमेन्ट गरिन्छ नि, त्यस्तो कहाँ हुन्छ कोदो रोप्दा, टुसा पो निक्लिन्छ।
अझै मम्मी। अनि हाम्रो छ्या बाटो पनि
भन यो के हो, बाटो हो कि हिलो माटो हो?
बाटो बाटो अरे, बाटो अरे, हाम्रो बाटो पनि एकदम खराब छ होइन। म हिजो राति आउँदाखेरि जुका टालिएर यस्तो ठाउँ छ र पनि नि, तराई छ र पनि जुकाहरू टालिन्छ। म त यसरी बसिरहेको थिएँ, आएर यसो गरेर चाहिँ चिलाएर यहाँ कनाको त हेर न चप्पल चाहिँ।
खै यस्तो चप्पल नकिन भन्दा 2 इन्चीको किन्छौ नि, प्ल्याक पोल्टेर। फुल आफै के होइन सजाउने कोही नभए भन्छ नि, त्यस्तै हो क्या यो हिलो पनि। बाटो बनाएन भने यस्तोको यस्तै रहन्छ। यहाँ खोलासम्म मात्रै पुऱ्याउँछ भने कान्छीलाई एलसी बाकोमा नानाकोमा जानु, वाइफाई चलाउँदै बस्नु नि त के जान्छ भनेर भनिहाल्यो। तर मेरो दिनभरि हाम्रो साडीको प्रतीक्षामा छु, हाम्रो बिन्दु चोङमा दिदीको कल आउँछ कि आउँदैन भन्दै दिनभरि पर्खेरै बस्ने हो, आएन भने त के गर्नु।
प्रतीक्षामा
स्पेसल म तिम्रो लागि एउटा गीत गाउँदैछु क्या म, सिरियसली।
क्या।
यता उता
ए म त हरियो झोला बोकाइ पठायो होला भनेर कस्तो डर लाग्यो नि।
त्यति साह्रो छैन, तिम्रो लागि स्पेसल गीत पुरै यो गीत चाहिँ तिमीले फिल गर्नुपर्ने हुन्छ होला, एकदम इम्प्रेस हुनु पऱ्यो क्या तिमी यो गीतबाट। आधी हुरी आउँदा म भन्छु तेरो छहारी, ए तेरो भने त रिस उठेन।
ओहो फिल भरे फिल गरेँ मैले।
आधी हुरी आउँदा म भन्छु तिम्रो छहारी।
ए म त त्यो गीतको फिलमा डुबेछु कि, अनि तेरो तेरो भनेको पनि यादै भएन।
फिल्ममा डुब न, फिल्ममा डुब, 1 2 3 भन, म गाउँछु नि।
ल
ल,
1 2 3 गो।
आधी हुरी आउँदा म भन्छु तिम्रो छहारी। यो चाहिँ मजा गरेको हामीले नै, किनभने बाटो कटाउनु पनि छ नि त, अनि घाम पनि लागिरहेछ।
यता हौ।
हामी चाहिँ हिँड्दाखेरि कान्छीसँग यस्तै रमाइलो गर्दै हिँड्छौँ नि त, किनभने कान्छीको साडी पनि सकिसक्यो। अनि आशा छ हाम्रो दिदीले छिटै लगिदिनु हुनेछ, दिदीको अब होइन पैसा चाहिरहेको छ नि त हामीलाई।
पैसा चाहिराखेर त छिटो छिटो बोकेको मैले।
भरे सरासरी जाऊ, त्यो तिमी घर जाँदाखेरि त्यो मेरो सालीहरू छ भने पर्ने सालीहरू छ भने यसो भन्नु।
चप्पल
हौ चप्पल हो कि यो रोटीको ढिँडो हो, ल्याप ल्याप टालिन्छ त
कोदो जस्तो यो चाहिँ के हो?
लु। अनि अन्तिममा सिरियसमा हाम्रो बिन्दु चोङबाङ दिदीले चाह्यो भने उहाँले हजारौँ कलरको राम्रो आफ्नो चोइसको बजारमा किन्न पनि सक्नुहुन्थ्यो, तर उहाँले पनि माया दया केही नभएर बिचरा उनीहरूकै किनिदिउँ न त भनेर हामीलाई एउटा सहयोगद्वारा सहयोग जस्तै गरेर उहाँले चाहिँ किनिदिनु हुँदैछ साडीहरू।
हाम्रो चाहिँ बाटो
Thank you so much.
हाम्रो चाहिँ बाटोमै खोला कुद्छ भन्नु न।
हाम्रो अब चाहिँ होइन, अब कान्छी जाँदैछ। कान्छी, त्यहाँ सालीहरूलाई भेट्यौ भने चाहिँ भिनाजु चाहिँ एकदम ह्यान्डसम भएर बसेको छ, सबै सालीहरूलाई सम्झेको छ अरे भनिदिनु ल। त्यही हो, thank you so much. अब चाहिँ हामी जाँदैछौँ, सरर र कान्छी चाहिँ अब जाँदैछ। अब के गर्नु र होइन, सालीहरू टन्नै छ, जानु पनि लाज लाग्छ। सालीहरूलाई धेरै धेरै भिनाजुले सम्झेको छ अरे भनिदिनु होइन। के भन्नु र अरू त त्यही हजुर, thank you so much जतिजनाले आफ्नो अमूल्य समय दिएर लास्टमा मेरो भिडियो हेरिदिनु भयो। नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरेर जोडिदिनु होला। साथै मनमा लागेको कुराहरू सरर कमेन्ट बक्स खुल्ला छ, छोड्न सक्नुहुनेछ भन्दै हजुरहरू आफ्नो ख्याल राख्नु, खुसी रहनु होला जहाँ भए तापनि भन्दै आजलाई चाहिँ हामी बिदा हुन चाहन्छौँ। हजुरहरू भोलिको भ्लगमा भेट्ने बाचा गर्दै आजलाई बिदा हुन चाहन्छौँ। हस् त, धन्यवाद, बाई बाई।
बाई बाई।
मेरो नेपाली दाजुभाइ तथा दिदीबहिनी, दाजुभाइ, आफन्तजनहरू सबैजनालाई धन्यवाद, बाई बाई है त। हामी जाँदैछौँ। एक दुईवटा साडी मन पऱ्यो भने अर्डर पनि गर्नु होला। यसो राम्रो त छैन, किनेर यसो।
तपाईँले सिक्ने होइन, म सिकाउँछु।
म सिक्दैछु, भ्लग पनि आउँदैछ। म पनि दिदीबहिनीहरूलाई यही हातले बनेको साडी पहिराउन चाहन्छु, कन्ट्याक्ट गर्दै गर्नु होला। मन यसो राम्रो त बुझ्न सकिँदैन, बजारमा 20-30 हजारको साडीहरू किन्नु सक्नुहुन्छ तपाईँले क्वालिटीको बजारमा चोइस गरी गरी, तर यसो चिनो आफ्नै दाजुभाइको भनेर किन्नु सक्नुहुन्छ है त है।
मैले अघि भ्लगमा भनेको छु नि।
यसो अर्डर गरेर धर्मै हुन्छ। Thank you so much, हस् त, धन्यवाद, बाई बाई, खुसी रहनु होला।